एभ्रिवान, सबैमा नमस्ते। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ भिडियो पनि मैले स्टार्ट गरिसकेँ। हिजो चाहिँ मैयुङ डाँडासम्म पुग्यो, तर पानीको कारणले गर्दाखेरि भिडियो लिन सकिएन। तर अहिले बिहान चाहिँ केही हिजोको भन्दा अलिक मौसम खुलिएको हुनाले फेरि पनि मैले भिडियोलाई निरन्तर दिइरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै भिडियो चाहिँ मैले मैयुङको डाँडाको काखबाट स्टार्ट गरिसकेँ है त। यो चाहिँ यहाँ मैयुङ डाँडाको चौरी गाईहरू मस्त चर्दैछ, देख्न सक्नुहुनेछ। यो चाहिँ हिमाली चौरी गाई चट चौरी खर्कमा चरिरहेको छ। मैयुङको डाँडामा चाहिँ फेरि पनि यहाँ यस्तो भिडहरू पनि हुँदो रहेछ। आम्मामा। हाम्रो यात्रा चाहिँ यस्तो भिर पाखा हुँदै डाँडातिर निक्लेको, एकदम कुहिरोले गर्दाखेरि खराब भइरहेछ। यो यात्रा चट्टानै चट्टानको भिरको बाटो हाम्रो यसरी अगाडि बढ्दैछ। आमामा, यस्तो चट्टान चट्टान छ। तैपनि हामीले पनि छाडेको छैन भिडियो बनाउनुको लागि चाहिँ। बल्ल बल्ल आइन्छ। भिरै भिरकोमा हामी मैयुङको डाँडाको टपमा आइपुगिसक्नु आँट्यो। नेचर यति अल्गो डाँडामा पनि यस्तो यस्तो ढुङ्गाहरू मजाले अडिरहेछ। अनि हामी मैयुङको डाँडाको चुचुरा नपुगी नछाड्ने भन्ने हामीले अठोट राख्यो दाजुभाइले। फाइनल्ली हामी चाहिँ मैयुङको टप चुचुरामा नै आइपुग्यो। ल है गाइजहरू, यही हो सबैभन्दा मैयुङ डाँडाको, मुन्दुम पदमार्गको मैयुङ डाँडाको टप हाइट भनेको। यहीँबाट सबै देखिने देखिने हो। तर आज कुहिरो लागेको कारणले गर्दाखेरि अलिक गडबड भइरहेछ मौसम। घरि न पानी आउँदैछ, घरि न खुल्ला खुल्ला होला जस्तो हुन्छ। तैपनि हामी चाहिँ टप डाँडामा आइदिएको। यस्तो छ अहिलेको मौसम, कुहिरो धुम्म लागिरहेछ। हेर्दै गर्नुहोला, मौसम खुलिहालेछ भने यताको भेडी चोकदेखि लिएर सबै गोठहरू देखाउँदै डाँडा पाखा घोडा।
काभ्रे फुल हो। यो चाहिँ मैयुङमा एकदम उ भएर चाहिँ अब धेरै अब यो गोठालाहरूलाई चाहिँ उ गर्न आँटिसकेछ, यो सर्वविनाश गर्न आँटेछ। यो 2-4 वर्ष पछि चाहिँ यो सबै मैयुङ चाहिँ ढाकेर लान्छ जस्तो छ। यो अस्ति मुदुम तेलको चाहिँ बाटो खन्न आउँदा, पानी बनाउन आउँदाखेरि, पानी पर लाँदाखेरि चाहिँ गोठेसी होमस्टेतिर लाँदाखेरि चाहिँ हरियो थियो, तर अहिले चाहिँ तुलनामा यो एकदम सुकिसकेछ। अब 2-4 लगभग यो भदौसम्म चाहिँ रहला, नभए सबै यो सुकेर जाने रहेछ।
मैयुङ डाँडाको टपबाट चाहिँ हेर्दाखेरि यस्तो हुँदछ, उँधो चाहिँ अलिकति कुहिरोले ढाकिराखेको अवस्था छ। अबको हाम्रो यात्रा चाहिँ मैयुङ डाँडाबाट उँधो घर फर्किँदै गरेको हो हामी। यो मैयुङ डाँडाको टपबाट जति देखिने दृश्यहरू सबै कुराहरू यसो खिचियो। तर आज मौसम बावजुद अलिकति सबैतिरको सिनहरू चाहिँ निकाल्न सकिएन, केही छैन। अझै अब उब्रिएछ भने उताको निकाल्ने नै छौँ। ढुङ्गै ढुङ्गा छ है यहाँ चाहिँ। ढुङ्गाको धारा धारामा देउता, देउतैको संसार, डाँडा र काँडा हरियो वन, देउराली पुजेर भन लागिहाल्यो। माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ। अनि त्यहाँदेखि चाहिँ ड्यास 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 गीत नआएपछि अब चाहिँ हामी मैयुङ डाँडाबाट झर्ने क्रममा यहाँ चाहिँ घोडाहरूको चरन रहेछ है। घटटटटटटट हिँड्छ त हौ, त्यो रहेछ। मैयुङ डाँडामा चाहिँ प्रायः यस्तो घोडाहरू धेरै नै पाइँदो रहेछ है। सानो बच्चा, यो बच्चा चाहिँ खासमा यो हराउँछ भन्नुको कारणले होला घन्टी लगाइदिएको रहेछ। यहाँ चाहिँ चौरी गाईहरू, यही गाईको दुधबाट चाहिँ छुर्पी भन्दो रहेछ। के छ कान्छी, तिखो न तिखो बनाएर। यिनीहरूको सिङ पनि कम्ता तिखो हुँदैन हो। आमामा। हामी चाहिँ बाई बाई मैयुङ डाँडा भन्दै अगाडितर्फ हाँस पोखरीतर्फ हामी चाहिँ लाग्दैछौँ। मौसम भन्नुपर्दा अहिले घाम चाहिँ लागिरहेछ, तर पनि विषयमा त्यस्तो बढी सबै खुलिएको चाहिँ छैन यहाँको ठाउँहरू है। यो चाहिँ दलसिंहे ढुङ्गा विशेष गरी यस्तो डाँडा डाँडाहरूमा यस्तो छ। कतिपय यस्तो ठाउँहरूमा चाहिँ डायमन्डहरू पनि पाइन्छ भन्ने सुनेको थियो। हामी हरियो पाखामाथि यस्तो चट्टानै चट्टान, हामी यो माथिको डाँडा टपमा गइएको थियो, यहाँबाट चाहिँ झर्दै गरेको। यता चाहिँ यस्तो डरमर्दो भिड पनि छ है। यता लडेछ भने तलै झरिन्छ। यहाँ पर भेडाहरू थिएछ, अघि देखिएन है, अहिले भर्खर देखिनेछ भेडी चोकहरू। यस्तो ओह्रालै ओह्रालो छ, चिप्लियो चाहिँ भने फेरि मुढा लडाइँ बराबर लडिन्छ। यात्रा क्रममा कतै त सम्म कतै त यस्तो भिरालो, हामी चाहिँ यस्तो उँधो तल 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 यस्तो गरेर तलको बाटोबाट जानुपर्छ। एकदम भिरको बाटो छ, डाँडै हो तर एकदम भिरालो छ कि। झन् यता त कुरा नगर्नु, एकताल कुलियो भने चाहिँ तल सिधै हो। हामी यात्राको क्रममा हाँस पोखरी नजिकै माथि डाँडामा आइपुगिरहेको छौँ। घुम्न सकिएन, एकदम पानी पनि परिया छ। यो चाहिँ डस्टबिन रहेछ, ढुङ्गै ढुङ्गाबाट निर्माण भएको डस्टबिन। फोहोर जन्ने चिजहरूलाई चाहिँ यहाँ राख्ने। यहाँ चाहिँ बस्नको लागि बनाइएको रहेछ। अब चाहिँ हाम्रो फर्किने क्रम जारी छ। बाटो ओभर चिप्लो छ है, पानी पनि परिरहेको अवस्था छ। के गर्ने, मौसमले भने जति नै साथ दिएन, तर खैर केही छैन, नेक्स्ट टाइमतिर पनि फेरि समय मिलेछ भने आउने नै छु। गर्दाखेरि बाटो चाहिँ एकदमै सुविधाजनक बनाएको रहेछ है। यस्तो हेर्दा चट्ट है, यस्तो दामी चिमल वरिपरि छ, बिचमा बाटो। अब चाहिँ हामी करिब करिब दिल्पानागी हल्का बाटोमा भोक लागेको कारणले गर्दाखेरि अब चट्टसँगले मकै खाने हो, दौडिने हो। गोजिम लाउनुको हाम्रो बाटो चाहिँ यता छ। बाटोमा हिँड्दा चाहिँ मकै खाँदै खाँदै हिँड्नुको मजा नै बेग्लै छ क्या। पानी परेको कारणले बाटो चिप्लो छ, त्यस कारणले घर जानको लागि अलिक समय धेरै लाग्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ माथि माथि जाने कुराहरू भइरहेछ। अन्त चाहिँ चौरी गोठहरू पनि रहेछ। त्यो तल दाइ होमस्टे नै हो नि होइन? हाम्रो यात्रा यसरी अगाडि बढ्दैछ। सबै यिनीहरू चाहिँ चिमलको बोटहरू हो। यो चाहिँ पानी डाइभर्ट गर्नको लागि बनाएको खोला, यस्तो गरेर डाइभर्ट गर्ने रहेछ। कसम घरिघरि यस्तो बबाल बबाल आउँछ है, घरि न घरि चाहिँ बादलले गर्दाखेरि रिगटै चलेर ढल्ने बेला भइरहेछ क्या। सैलुङ्गे लेकमा गुराँसै फुल्यो, बन्चरी रमायो। सैलुङ्गे लेकमा गुराँसै फुल्यो, बन्चरी रमायो। यो मनमा कसको विरह छायो, यो मन जोगायो। चिरबिरी चरीले गयो बनैमा, बनैमा लो माया नमारे। भनौँ करिब करिब हामी यो दिल्पानागी भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ चाहिँ दो बाटो छ, एउटा चाहिँ मयौँ जाने भने चाहिँ एउटा चाहिँ साल्पा सिलिचुङ जाने बाटो। केही अगाडिबाट चाहिँ बाटो छुटिँदो रहेछ। करिब हामी चाहिँ यता मैयुङबाट उता फर्किँदैछौँ भने चाहिँ उताबाट आउँदाखेरिको अवस्थामा चाहिँ यहाँबाट बाटो छुट्टिँदो रहेछ। यहाँ चाहिँ लेखिएको पनि रहेछ मैयुङ भन्ने यता जाने बाटो, अनि यो बाटो चाहिँ साल्पा भन्ने लेखिएको रहेछ। यहाँबाट चाहिँ छुट्टिने रहेछ भनौँ न। यस्तो हुँदै यो चाहिँ साल्पा सिल्चुङ जाने बाटो भने चाहिँ यहाँबाट चाहिँ मैयुङ जाने बाटो रहेछ। यो चाहिँ दुई बाटोको सङ्गम दो बाटो रहेछ। यो चाहिँ टक्क यस्तो हेरेर पनि देखाएको छ दुईवटा बाटो छ है भन्ने कुरा। पानी खानको लागि बनाइदिएको एउटा रहेछ। पानी चाहिँ तर तिरतिरे करिब करिब यो चाहिँ वाबुकको आकारमा धारा निर्माण भएको रहेछ। हामी चाहिँ दिल्पानागी भन्ने ठाउँमा ठ्याक्कै आइपुग्यौँ। यो चाहिँ भोटे शेर्पाहरूको गुम्बा भनौँ या माने भनौँ यस्तो लेखेको छ है। यहाँनिर यो जस यो जति पनि बाटो बनाएको छन् हरेक ठाउँमा रेस्ट गर्ने ठाउँ बनाएको छन्। यहाँनिर सबै कुराहरू लेखिएको रहेछ, सूचना बोर्ड जस्तै रहेछ यो चाहिँ। अनि यस्तो छ करिब करिब यो एरिया चाहिँ दिल्पानागीको हरुवापानी दाजु, हरुवापानी के भन्छ?
यसलाई चाहिँ पहिले यसको चाहिँ एउटा कथा छ। यसलाई हरुवा पानी दिल्पानागी भन्नुको एउटा ऊ चाहिँ के हो भने उद्देश्य भनेको चाहिँ यता यो अहिले मानिलिउँ पहिले अब भन्थ्यो सुम्दे भन्थ्यो, यता भोजपुर भन्थ्यो। अहिलेकोमा जाँदाखेरि यता केपिलासगढी, यता भोजपुर। यता केपिलासगढी सुम्देकोले चाहिँ खाजा लिएको थिएछ अरे। यो खन्ने क्रममा चाहिँ साथुरा जाँड, यता भोजपुरेले चाहिँ लिएको रहेछ चिउरा मकै र जाँड लिएको रहेछ। अनि त्यसको विषयमा चाहिँ के भन्दाखेरि अब काम गर्दै जाँदाखेरि खाँदै जाँदाखेरि अब काम गर्दै जाँदा क्रम भएछ खाजा खानेको क्रममा हुँदाखेरि चाहिँ यता यो केपिलासगढी अब यो कसले चाहिँ सुम्देकोले चाहिँ खाजा लिएको रहेछ जाँडा साथु, त्यो चाहिँ घोलेर चाहिँ खाटखुट खाएर चाहिँ उनीहरूले चाहिँ अब काम सुरु गरिहालेछ। अनि भोजपुरीले चाहिँ अब यता अब जाँड अब त्यो मकै अब चिउरा टोक्दाखेरि चाहिँ अब ढिलो भएछ। ढिलो भइसकेपछि चाहिँ यताकोले चाहिँ अब त्यो साथु र जाँड खाएर घोलेर खाएको कारणले चाहिँ उनीहरूले चाहिँ एकदम छिटो अब त्यो खाजा छिटो खाएर चाहिँ यता त्यता गरेर चाहिँ काम यता केपिलासगढीतिर यो पानी लगेछन् छिटो खनेर खाने खाजा खाने क्रममा उ गरेर। अनि त्यहाँदेखि यसको नाम रह्यो कि हरुवा पानी दिल्पानागी भनेर चिन्न सकिन्छ। भोजपुरकोले चाहिँ अब त्यही अब मकै चिउरा ढिलो खाना हुँदा यता त्यता गर्दाखेरि चाहिँ अनि ढिलो भएर चाहिँ अब यता यो केपिलासगढीबाट जितेको थियो अरे खाजा खाने क्रममा।
यो करिब करिब यो ठाउँ हेर्दाखेरिको विषयमा समथर जग्गा जस्तै देखिन्छ होइन। अब यसो हेर्दाखेरिको विषयमा यो भोजपुर र खोटाङ करिब केपिलास भने खोटाङ जिल्ला पऱ्यो कि कुन जिल्ला
यो सिमानामा।
सिमाना पर्दो रहेछ। यो किंवदन्ती कथा जस्तै करिब करिब हरुवा पानी त्यतिकै भनेको होइनन् होला। जति जे जस्तै हिजोको पुर्खाहरूले बताउँदै गरेको कुराहरूमा यो पाखाबाट चाहिँ थोरै अलिकति 2-3 फिट उँधो खनेर यता पानी यता बगेको छ भने यता चाहिँ अलिकति 2-3 फिट माथिबाट पानी यता आएको छैन। यो चाहिँ दिल्पानागी भन्ने ठाउँ है। यहाँ माथि चाहिँ भेडी चोकको गोठ पनि रहेछ, चौरी गोठहरू रहेछ। त्यो हेर्दाखेरि करिब करिब यहाँको चाहिँ जे होस् चौरी पालन, भेडा पालन लगायत घोडा पालन गर्दै उहाँहरूको जीवनशैली चाहिँ चल्दो रहेछ। वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि, वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि, हाँसखेल गर्ने उमेरैमा कालैले लान्छ कि, हाँसखेल गर्ने उमेरैमा कालैले लान्छ कि भन्दै यहाँको चाहिँ मा धेरै पहिला करिब करिब 9-10 भनेपछि एकछिन है त 11 वर्ष जति समथिङ भइसक्यो अरे। हामी पहिला बसेको थियौँ उता साल्पा सिलिचुङ जाँदाखेरिको त्यतिखेरकोमा यो जस्ता पाताहरू लगाएको थिएन। अहिले चाहिँ जस्ता पाताहरू धेरै यताको चौरी पालनहरू सबैलाई जस्ता पाता दिएको रहेछन् अनुदानमा। यो चाहिँ डेन्डी दाईको गोठ हो। हैट, टक्क हो डेन्डी दाईको गोठभित्र पस्यो है त। ओहो दाई के छ हौ आमामा, दुध ततायो हो? यता चाहिँ चौरीको दुध आमामा। ल दाई मैले यता खिचेँ ल। दाईको चौरीको राम्रो छुर्पी भनेको यही हो, अर्ग्यानिक। हैट यो हो नि त। करिब करिब म चाहिँ दाई 11 वर्षको अन्तरालमा आएछु हौ यता।
हो,
चौरीको छुर्पी चाहिँ यसरी काट्नु हुँदैछ हाम्रो डेन्डी दाई। करिब करिब 11 वर्षको अन्तरालमा भेटघाट भयो।
कुन ठाउँ गइयो हौ पहिला?
म त दाई गाउँघरमै छु नि हौ।
हो, लु छुर्पी खाउँ है।
छुर्पी आमामा, यो चाहिँ आलो छुर्पी हो।
छुर्पी करिब करिब
म बसेको चाहिँ यो गोठमा रहेछ। गोठै अब जीर्ण अवस्थामा अहिले परिमार्जित गरेर यता बनाउनु भएको रहेछ हाम्रो डेन्डी दाईले। लगभग 11 वर्षको अन्तराल पछि छिर्यो है। 11 वर्षमा यतिको परिवर्तनहरू भएछ। हाम्रो दाइले चाहिँ यहाँ छुर्पी,
छुर्पी खाइयो है डेन्डी दाइले दिएर। छुर्पी चाहिँ एकदम मनपर्छ म ऊ जस्तै लाग्छ, बिखौती जस्तै।
मैले पनि अब हालिदिएँ है त।
यो चाहिँ विमल भाइको गोठ,
यो चाहिँ विमल
बाछाहरू देख्न सक्छौँ हामी।
भाइको गोठ रहेछ। यो सानो सानो बाछाहरू रहेछ। यसरी निर्माण भएको रहेछ गोठहरू टक्कसँगले काठै काठको। हाम्रो विमल दाईको गोठमा आज भिजिट गरिँदैछ।
कता छस् हौ?
यहाँ चाहिँ टक्कसँगले चौरीको दुध तताउनु हुँदो रहेछ।
कहाँ फर्किँदैछु?
यहाँ चाहिँ अर्ग्यानिक चौरीको छुर्पीहरू,
ए होइन, त्यो हिजोको नम्बर चाहिँ नि कसको दिछौ?
टोलिसक्दैछ नि त।
चौरीको दुध दुहुने ढुङ्ग्रो दुनेरो भन्दा नि हुन्छ।
अनि हुन्छ, 723 छ मिला।
यो चाहिँ ओहो पार्दै हुनुहुँदो रहेछ।
एसएमएस गरिदे त। ल ल ल, छिटो गर्न, छिटो गर। ल ल।
आमामामा सरर हेर्दाखेरि चाहिँ छक्क दामी के।
सुँगुर बनाउने है, सुँगुर बनाउने ले भनेको थिएँ मलाई। ए
कालुलाई
एउटा उमारिहाल्यो। अन्त बेलुकाको पनि छ, यो सुरु गऱ्यो भने त
तल सही लाग्छ।
यहाँ चाहिँ भाइले सरर
उनीहरूले पनि राख्दै
यो हो नि त कि घिउ निकालेपछि यहीँबाट चाहिँ यही उसलाई चाहिँ तताएर फटाएर छुर्पी बनाउनु रहेछ।
बाँकी बाछा खोले
गोठमा बस्नुको मजा पनि बेग्लै छ क्या। यो चाहिँ रेडी भइसकेको तोरण रहेछ।
उता भन्ने त 5-6 हजार हुन्छ तोलङ। पर उकोमा पनि देखिएको थियो तर गोविन्द भाइकोमा नि।
यसमा नै सर
गोविन्दले कर बोकेर हिजो हल्लिरहेको साथीहरूले पानी चुहाउँदै बेलुकासम्म
गोविन्दले लगो।
सोलुम यतानिर।
यो अनुमान विमल भाइ कति वर्षसम्म खप्ला यो?
जतन हो धेरै वर्ष,
खप्छ होला 10-15 वर्ष, 20 वर्ष जतन हुँदाखेरि। बुढो मान्छेको कति वर्ष भइसक्यो त चलाएको?
तपाईँको 40 वर्ष
आमामामा ऊ जमानाको भाइ सामान बोक्ने पहिलाको जमानामा झोलाहरू खासै थिएन, कपडाको चिजहरू।
यो चाहिँ पाइप हो छ।
यसलाई चाहिँ भुने भन्दो रहेछ। कति राम्रो डोको धनेराले बुनेको भन् त, अनि खै के के जति खै बुनेको भन् त त्यस्तै रहेछ यो चाहिँ।
ट्याङ्की पर अलग्ग बनाइदियो है। जस बुढापाका हुँदाखेरि पनि त्यो भित्र तेल हाल्दाखेरि लड्ला भन्ने चाहिँ परेन।
हजुर।
लड्ला भन्दा पनि यो के अरे, कोही कोही बेला त मान्छे निकैजना आउँछन् कि गाई दुहुँदाखेरि भित्र र बाहिर गएर कोही गाईले हान्नु खोज्छ।
ओहो, अब पहिलाको जमानामा चाहिँ ढुङ्गा मुढाले छुर्पी चाहिँ किचाइन्थ्यो भने अहिले चाहिँ अलिकति आधुनिकरण यता गोठतिर पनि भइराखेको रहेछ। यहाँ मुनि चाहिँ छुर्पी चेप्टाइराख्नु भएको रहेछ। यो चाहिँ काठै काठले छापिएको गोठ, बस्नु पनि मजा है। फाइनल्ली हामी चाहिँ यहाँनिर खाजाहरू खाइसकेपछि चाहिँ अलिकति पानी पर्दै थियो, पानी परेर सट्ट खुलियो। यहाँको मौसमहरू चाहिँ छिनभरमै बदलिरहँदो रहेछ। यस्तो हेर्दाखेरि मनै लोभ्याउने, चारैतिर चौकोसे पहाडको घाँसे मैदान, मनै लोभ्याउने यो घाँसे मैदान टक्कसँगले हेर्दाखेरि यता चौरीहरू घोडाहरू चरिराखेको देखिन सकिन्छ। हामी चाहिँ यो साइडबाट आएको। अब हाम्रो यात्रा चाहिँ यता रहन्छ। अझै हेर्दै जाऊँ कस्तो हुन्छ, मौसमले कतिसम्म साथ दिन्छ है। हामी चाहिँ यो तल्लोको गोठमा खाजा नास्ता गरेर यात्रा यता अगाडि बढ्दैछ। यता अब दिल्पा नागीलाई बाई बाई गर्दै हामी चाहिँ घरतर्फ लाग्यो।
एउटा सानो बच्चा रहेछ। अब यात्रा चाहिँ हाम्रो ओह्रालो प्रायः जस्तो धेरै हुनेछ। हामी चाहिँ घुमिफिरी रुम्जाटार भने चाहिँ फेरि पनि घर फर्किने क्रममा नौखोला भन्ने ठाउँमा आइपुगेको छौँ। नौखोला कस्तो दामी सल्लाह बगिरहेको खोला छ है, रमाइलो पानी सरर। ल गाइसहरू, यो चाहिँ गुल्फा भन्छ। यो चाहिँ पाकेपछि खान मिल्छ।
पाक्न आँटेको छ। अब टिपिने भयो होला।
गुल्फाको बोट चाहिँ यस्तो हुन्छ,
यता पनि केले खाँदो रहेछ नि त, यता पनि यता पनि
खाँदै छ।
जुम गरेर।
यहाँ पनि रहेछ। केले खाएको पनि रहेछ, मुसाहरूले खाएको होला हौ। यसरी फलेको छ। यही हो किवी, हाइब्रिड चाहिँ किवी हो, यो चाहिँ ओरिजिनल ठेकी फल भन्छ यसलाई चाहिँ। अन्त यहाँ चाहिँ नजिकबाट देख्न सक्नुहुन्छ, यो चाहिँ ठेकी फल भन्छ। यसको हाइब्रिड चाहिँ किवी हो। म चाहिँ यसलाई अब टेस्टिङ गरिदिने हो टक्कसँगले। सुरुमा चाहिँ म यो ठेकी फल किवी ओरिजिनल हालिदिन्छु। अमिलो अमिलो भएको छ। हो गुल्फा यात्रा क्रममा। ओ हेलो, तपाईँहरू हिजो उमा हुनुहुन्थेन चखियामा?
हजुर,
ट्याम्के सिलिचुङ होटलमा बस्नु भएको हो?
होला सायद, नाम त खासै याद भएन।
हो। खाजा दुईजना चेली, तपाईँहरू चारजना।
हजुर हजुर,
तपाईँहरू त्यहीँको चौकीबाट हो?
अँ चखिया।
त्यो बिहान 5 बजी हिँड्ने टोली हो।
अँ हजुर, 5 बजी भन्दा नि तपाईँहरू खाजा अन्डा चाउचाउ बनाउनु माग्नु हुँदै थियो नि,
ए हो,
ए अँ,
त्यतिखेरको टाइममा हामी चाहिँ हिँडेको।
ए हो र। त्योभन्दा अगाडि तपाईँ 12 जनाको टोली हो र?
होइन होइन, हामी दुईजना फर्केको।
तपाईँहरू त फर्किनु भएको होला अब होइन?
दुईजना मात्रै हो?
अँ, अरू टोलीहरू त उतै छ। भाइ राजाहरूलाई चाहिँ चट्ट हिजो मैले चखियामा देखिरहेको थिएँ इटरीबाट।
हामी चाहिँ इटरी। मेरो नाम चाहिँ महेश कार्की, हालसाल इटरीबाट पूर्वेली प्रोपर्टीको प्रोप्राइटर।
हिजोको जस्तै परिचय। पूर्वेली प्रपर्टी।
ओ
हजुरहरूलाई कुनै पनि जग्गाहरू घरहरू चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
ओके, thank you.
ल मेरो भाइ नमस्कार, मेरो नाम चाहिँ केशव दाहाल, पूर्वेली प्रोपर्टीको फाउन्डर। हजुरलाई घर जग्गा चाहिएमा हामीलाई सम्पर्क गर्नु होला।
ओके ल
नमस्कार, मेरो नाम आशिष सुवेदी। मेरो चाहिँ त्यस्तो खासै परिचय चाहिँ छैन,
हिजोको क्या छिटो न
ठिक छ।
दिनुपर्ने चाहिँ त्यस्तो खासै परिचय छैन मेरो।
ए ओके ल निशाना,
पूर्वेली प्रपर्टीको।
ल बाई बाई।
Okay bye. यस्तो मौसम खुल्दा चाहिँ खुसी लाग्छ, फेरि बादलले झ्याप्पै थोप्दा चाहिँ ठिक्क दुखी आत्मा भनौँ अगाडि बढिहाल्यो माकुरीलाई तेरिका साट्टै खोलिन्छ घरि चाहिँ स्याट्ट बन्द भइहाल्छ। करिब करिब यात्रा मुन्दुम पदमार्ग यात्रा गर्ने चाहिँ धेरै बाटोमा भेट्यो। मोरङको, इटहरीको, भोजपुरको, धरानको, जे होस् छ नै राम्रो भएको कारणले गर्दाखेरि पनि यो मुन्दुम पदमार्ग चाहिँ बबाल नै छ र त सबैजना आउनुहुन्छ है। गाईको चरन, गाईको चरन, जन्म त गाउँमै निलैलाई कहाँ हो मरन, जन्म त गाउँमै निलैलाई कहाँ हो मरन, सागबारी साग छ, सागबारी साग छ, यो बाटो सम्झिँदा नि लै लै रुनै मन लाग्छ, यो बाटो सम्झिँदा नि लै लै रुनै मन लाग्छ। गाई घल्ट्याङ घल्ट्याङ, गाई घल्ट्याङ घल्ट्याङ, हाम्रो गाउँमा रेल छैन नि लै लै जाउँ लन्ठ्याङ लन्ठ्याङ। कति त हौ घरि मौसमले च्यालेन्ज दिन्छ। हिँड्दै जाँदा बाटोमा चिप्लिनु चिप्लिँदै बढ्दै घरिघरि विरक्त लाग्छ। विरक्त लाग्दाखेरि यसो घरिघरि गीत गाउँ गाउँ जस्तो लाग्छ। अनि लै लै हाम्रो यात्रा यस्तै छ। मुन्दुम पदमार्गको यात्रा गर्दा बाटोमा अति राम्रो एउटा वृक्ष छ, यो हाडे भन्छ। प्रायः जसो हामी चाहिँ पहिला गाई भैँसीलाई यसको घाँस पनि खुवाउँथ्यौँ। टक्कसँगले हाडेको रुखलाई टक्क कभर गरेर बस्ने फर्निचर दामी बनाएको रहेछ, कस्तो दामी छ है, मनै लोभ्याउने खालको। म्या टाटा बाई कान्छी हो, टाटा भन्देऊ न, टाटा जाँदा भने चाहिँ केही दमसाइलो उकालो भएको कारण केही समय खर्चिलो हुँदो रहेछ भने यता छख्यातर्फ आउँदाखेरिको बाटो चाहिँ अलिक ओह्रालो भएको कारणले गर्दाखेरि यात्रामा केही सरता र केही छिटो पनि हुने रहेछ। यसो ओह्रालो झर्दाखेरिको ठ्याक्कै फेरि पनि बिसाउने भेटियो, पनि बब्बाल छ है। यो चाहिँ धोद्रेमा आएर फेरि पनि हामीले हाम्रो गुरुङ दिदीले मिठो खाना खुवाउनु भयो। दिदीदेखि धन्यवाद दिदी। हामी चाहिँ बाटोमा दिदी लाग्यौँ है। बाई नानी, बाई। यात्राको क्रममा हामी तिनथुम्के ओरतिरको बाटोमा हिँडिरहेका छौँ। अब टक्कै यो चाहिँ बाटो माथिल्लोपट्टि र तल्लोपट्टिको बुट्यानहरू चाहिँ प्रायः जस्तो यसलाई स्यालको खोर्सानी भनिन्थ्यो क्यारे पहिला। यो चाहिँ एकदमै रुखो हुँदो रहेछ। पहिला थोरै थोरै थियो ल, करिब करिब म 11 वर्ष अगाडि आउँदाखेरिको यो बाटोमा, तर अहिले चाहिँ धेरै नै ठुल्ठुलो झाँकिएर घाँसे मैदानहरूलाई चाहिँ धेरै यसले डिस्टर्ब गरिराखेको रहेछ। यो चाइनामा जस्तै मुन्दुम पदमार्गमा पनि ग्रेट वाल टक्कसँगले माथिबाट करिब करिब हामीले काउन्ट गर्दाखेरि यो सिँढी चाहिँ 267वटा रहेछ। दाईहरूलाई पनि भेट्यो। दाई, हाम्रो यात्रा चाहिँ तलमाथि तलमाथि हुँदै अगाडि बढ्दैछ नि होइन?
ल झरौँ।
ल ल ल ल, हामी आउँछौँ, हिँड्दै गर्नुहोस्।
यहाँ चाहिँ वाबो पनि छ है।
पानीले यस्तो ल्याङ गऱ्यो है, सपना पुरै भएन। कोही कता कोही कता कोही कहाँ।
यात्रा क्रममा हिजोदेखि आजसम्म मोरङको दाइहरू हुन्छ।
भेडा बाख्राको तुलनामा 1000 रुपियाँ केजी भन्छ क्यारे।
अब चाहिँ हामी तिनथुम्के आइपुग्यो है। टक्क यो चिमलको रुखले चाहिँ अझ यहाँ चाहिँ सुन्दरी बढाएको छ। करिब करिब यात्रा क्रममा भिडियो गर्दै जाँदा हजुरहरूलाई यसो हेरेर इन्जोय लिनुहोला, साथै म पनि इन्जोय लिइरहेको छु। अझ हजुरहरूले इन्जोय लिनुहुन्छ भन्ने म मनैबाट हजुरहरूलाई आग्रह गर्दछु कि जति पनि अब मान्छे जीवन त बाँचिन्जेलसम्म हो है, मरेपछि केही छैन। बाँचिन्जेलको एउटा सम्झना, एउटा मेमोरी भन्दै यो यसो भिडियो चाहिँ मैले बनाइराखेको छु।
भोलिपल्ट कहिले देख्नुभयो? यति बेलै?
बेलुका बेलुका हौ।
बेला बेला कहिले काहीँ झुक्काउनु कहिले देख्नुभयो?
त्यो त धेरै मान्छे खेल्छ नि त, भयो त्यो गाडी राखेर।
बब्बाल बस्ने ठाउँ, यति ठुलो ढुङ्गा छ कि यति ठुलो ढुङ्गा छ, तर यो त विशाल ढुङ्गा छ नि हौ। आम्बो, यात्राको क्रममा यो तिनथुम्के भन्ने ठाउँमा निकै ठुलो ढुङ्गाको फलैचा बनाउनु भएको छ। यो चाहिँ हाम्रो दाईहरूको टिमले रहेछ, नुर सर पनि हुनुहुन्थ्यो अरे बोक्नु नै। तर यो यसो हेर्दाखेरिको विषयमा करिब करिब चौडाइ नै 3.5 फुट 4 फुट, करिब करिब 4 फुट होला। लम्बाइ चाहिँ 6 फिटदेखि 6 फिट 6.5 फिट जस्तो अनुमानित रहेछ। निकै ठुलो ढुङ्गा छ, निकै परबाट बोकेर बनाउनु भएको अरे। भन्दै तिनथुम्केलाई नि बाई बाई गर्दै यात्रा हाम्रो अगाडि बढ्छ। हाम्रो यात्राको क्रममा घरि त प्लास्टिक ओढ्दै घरि त त्यत्तिकै पनि हिँडिरहेको छौँ। अब के गर्ने है, मौसम अलिकति फेरबदल भएको कारणले गर्दाखेरि पहिले पहिले त यो सिजनमा त्यति धेरै यस्तो होइन, सबैतिर सफा क्लिन हुन्थ्यो मौसम पनि। अहिलेको सिजनमा चाहिँ यो सिजनमा चाहिँ अलिक मौसम फेरबदल भएको कारणले गर्दाखेरि यात्रा गर्नु पनि कठिनाइ भइरहेको अवस्था छ। तैपनि हामीले यात्रा गर्न छोडेका छैन। जुन हामी हिजोको गन्तव्यमा पुगेर पनि फेरि आफ्नो गन्तव्य घरतर्फ फर्किनेछौँ। गलेर फाँक्का टुलुलु तिन पानी रक्सी साखुमा कान्छी खोला नबिरको खोला खोला नबिरको खोला भन कता छ कान्छी थाहा पत्तो। उता हाम्रो मोरङको दाईहरू हुनुहुन्छ, दाईहरू पनि खतरा हिँड्नुहुँदो रहेछ। यात्रा क्रममा हामी दलसिँगे पनि आइपुग्यो है फाइनल्ली। अब के भन्ने, पानी खतरा परिरहेछ, खतरा परिरहेछ। दाईहरू चाहिँ एकछिन रेस्ट गर्नु पनि हुने भएको कारणले गर्दा हामी चाहिँ फेरि यात्रा अगाडि बढाइनेछ।
यात्रा चाहिँ डेन्जर छ कि आजको यात्रा चाहिँ। अब चाहिँ साथीहरू हामी चाहिँ करिब करिब सखिया डाँडा छिर्न आँट्यो। माथि तिन थुम्केदेखि चाहिँ पानीले चुटेर चुटेर तलसम्म झार्यो। अनि अहिले चाहिँ फेरि यता चाहिँ पानी आएको छैन रहेछ, खण्ड बेसी भएको रहेछ, खण्ड खण्डमा परेर अनि चाहिँ पानी ठक्क रोकिएको छ। अनि ठिक्क मौसम पनि खुलेको छ। एकैछिन उब्रिन्छ, एकैछिनमा बादलले ढाकिहाल्छ, गाह्रो छ। फाइनल्ली साथीहरू हामी चाहिँ मैयुङ डाँडा पनि मुन्दुम पदमार्ग पनि घुमेर आइसक्यौँ। अझै अलिकति बाटोमा पानीले दह्रो चुटो, अलिकति भन्दा पनि राम्रै चुटो है, कपडाहरू अलिकति भिजिरहेछ। अब चाहिँ सखिया करिब करिब अब आइपुग्नु लाग्यो, 10-15 मिनट जति लाग्छ। जे जस्तै भए पनि के भने अब हाम्रो भिडियो जे जस्तै भए पनि हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लगायत च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हजुरहरूको माया ममताको कारणले गर्दाखेरि अझै पनि यस्तै नयाँ भिडियोहरू आउनेछ नेक्स्ट डेमा भन्दै हाम्रो यात्रा चाहिँ करिब करिब अब टुङ्गिएको जस्तो छ। अब करिब करिब अब घर आइपुग्नु लाग्यो। जहाँ जस्तो ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हजुरहरूले अन्तिमसम्म माया गरेर हाम्रो भिडियो हेरिदिनु भएको छ, हजुरहरूलाई हृदयबाटै धन्यवाद भन्दै आजलाई चाहिँ हाम्रो यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्त, tata, bye bye, love you all.